उहाँलाई सम्मान गरिराख्नु भएको छ।
है त। भन्ने कम्प्लेन पनि छ। म धेरै बोल्दिनँ, धेरै सोचिरहेको हुन्छु, तर अब राजनीतिमा के हुँदो रहेछ भने मान्छेले नराम्रो नराम्रो आक्षेपहरू लाउन थाल्यो भने त्यसको प्रतिवादमा फेरि बोलेन भने चाहिँ त्यो मान्छेले चाहिँ राजनीति गर्दैन रहेछ, होइन? त्यो चाहिँ फिल्डै त्यस्तो हो, होइन? अलिक खिच्चा फिल्ड रहेछ।
बेलामा तपाईँ हर्क साम्पाङ रहनु भएन है, तपाईँ अब नेपालीहरूको धरानको हर्ष साम्पाङ हुनुहुन्छ मैले भनेर म यो हेक्का राखिदिनलाई अनुरोध गर्न चाहन्छु। र यो बेला उहाँलाई चाहिँ समय धेरै सुन्नुपर्छ। म
माननीय हर्क साम्पाङज्यूले जसरी एकदमै मलाई पनि खुसी लागेको थियो कि कर्णालीबाट पनि समानुपातिकमा विभिन्न उहाँको श्रम संस्कृति पार्टीमा है।
समूह फेरि हामीलाई विभिन्न खालको चाहिँ नि अब राज्यले पनि विभेद पनि गरेकै हो, होइन? एउटा पार्टीको पक्षमा अलिक धेरै कोल्टे भएर हामीलाई चाहिँ होइन हाम्रो चाहिँ यस्तो टी सर्ट।
अनि सबैभन्दा राम्रो कुरा अहिले समानुपातिकमा जुन कुरा निर्णय गरेको छ, अघि कुरा उठिरहेछ, यो अत्यन्तै सराहनीय छ। यसरी नै हामीलाई कहिले कहिले हामी के लाग्छौँ भन्दाखेरि हामीलाई।
ल, यति बेला निर्वाचन बस्तीमा आइपुग्नु भएको छ।
बाट आफ्नो प्रतिबद्धता मन्तव्य सुन्ने समयमा आएका छौँ। यो समय माननीय हर्कराज साम्पाङज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य र प्रतिबद्धताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो रोशनज्यूलाई, भक्त सरलाई, र यो धन्यवाद शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू र इसाई समाजका अगुवाज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी पत्रकार सबैजनालाई, यहाँहरू सबैजनालाई नमस्कार छ मेरो। यो काम गर्ने मौका फेरि दोस्रोचोटि मैले पाएको छु। पहिला नगर प्रमुखको पदमा चुनाव लड्दाखेरि पनि एउटा मौका मैले पाएको थिएँ र यसपालि फेरि मैले अर्को मौका पाएको छु। त्यसप्रति म तपाईँहरूलाई र सबै मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले यही धन्यवाद दिने कार्यक्रमहरूमै हामी छौँ र यो कार्यक्रम आयोजना गर्नुहुनेहरूलाई पनि विशेष धन्यवाद छ। यो धेरै कुराहरू छन्। अब समानुपातिकको बारेमा जुन तपाईँहरूले प्रशंसा नै गर्नुभएको छ, त्यसमा चाहिँ अब समानुपातिक भनेको के हो भन्ने विषयलाई चाहिँ हामीले जति बुझाएका थियौँ त्यो अनुसार गर्ने कोसिस हामीले गरेका थियौँ। मत कहाँबाट आयो धेरै, कसले धेरै दियो भन्ने विषयभन्दा पनि हामी अब जम्मा 4 सिट मात्रै आएको समानुपातिक हो भने त्यसलाई चाहिँ कसरी जति सक्दो धेरै भूगोलगत हिसाबले पनि होइन प्रतिनिधित्व गराउने, साथै त्यो जातीयदेखि लिएर होइन पिछडिएका वर्ग, जाति समुदाय, यी सम्पूर्ण कुरालाई चाहिँ हामीले हेर्ने भनेर एउटा सुर्खेतमा र अर्को जनकपुर भनौँ मा चाहिँ हामीले गऱ्यौँ। दबाब थुप्रो थियो, अलिअलि तपाईँहरूले पनि देख्नुभयो। तर मेरो स्वभाव चाहिँ कस्तो भन्दाखेरि दबाब र प्रभावमा चाहिँ म कहिले पनि जीवनमा परिनँ, होइन? कसैले पनि मलाई दबाब दिन पनि सकेन, कसैले प्रभाव पार्न पनि सकेन। र यो चाहिँ मेरो कोर भ्यालु हो। र म एक्लै पनि सङ्घर्ष गरेर आएको तपाईँहरूले देख्नुभएकै हो। त्यतिखेर पनि थुप्रै दबाब थियो, प्रभाव थियो, होइन, डर धम्कीहरू थिए। यी सारा कुराहरूलाई छिचोलेर आएको कारणले गर्दाखेरि र त्यही नेचर लिएर चाहिँ म अघि बढिरहेको कारणले गर्दाखेरि अब भोलिको दिनमा लोभ लालच दबाब र प्रभावमा परेर यो मान्छे बिग्रिन्छ कि बा भन्ने खालको शङ्का नगर्नु होला, त्यो मबाट हुँदैन। र मैले नेतृत्व गरेको श्रम संस्कृतिबाट त्यो कतै हुँदैन। मैले हाम्रो सांसदज्यूहरूलाई लिखतमा पनि कायम गराइसकेको छु र त्यो निष्ठाका साथ हामी लाग्छौँ। मेरो मतलब भन्नुको मतलब त्यो त्यसो भएको कारणले गर्दाखेरि निष्ठापूर्वक हामी लाग्छौँ, इमान्दारीपूर्वक हामी लाग्छौँ। तपाईँहरूको साथ सहयोग जुन तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूलाई निराश हुने गरी होइन, त्यो खालको चाहिँ हरकत हामीबाट, त्यो खालको चाहिँ नि कुशासन हामीबाट, त्यो खालको अन्याय हामीबाट होइन हुँदैन। अब सदनमा हामीले अब प्रतिपक्षको भूमिकामा रहने म्यान्डेट प्राप्त गरेका छौँ। हामी सरकारमा जाने भन्ने कुराको कता के भन्ने कुरा त्यो हामीले कल्पना गरेका छैनौँ, त्यसमा हुँदैन। र जनताले जे म्यान्डेट हामीलाई दिएको त्यो म्यान्डेटमा हामी रहनुपर्छ र त्यही हो। अब यहाँ थुप्रै सल्लाहहरू यहाँ आएको छ, त्यो सल्लाहलाई फेरि मैले दोहोऱ्याइरहँदाखेरि त्यो होला। जति पनि तपाईँहरूले मलाई सल्लाह दिनुभएको छ त्यो सल्लाहलाई मैले शिरोधार्य गर्छु नै, म गरि नै रहनेछु। र हामीले सबै मिलेर देशलाई सुशासित बनाऊँ, विकसित बनाऊँ होइन। सुशासन बिना विकास हुँदैन। सुशासनको लागि चाहिँ इक्वलिटी चाहिन्छ होइन। कसैलाई चाहिँ आफ्नो स्वतन्त्रताको अधिकारमा अङ्कुश लगाउने खालको कुराहरू हो भने त्यो चाहिँ तपाईँको सुशासन भइँदैन।
हजुर भन्नु।
र त्यो हिसाबले अब सबै धर्मलाई रेस्पेक्ट गर्ने मान्छे म, सबै जातिलाई रेस्पेक्ट गर्ने मान्छे म, सबै वर्ग र भूगोललाई रेस्पेक्ट गर्ने मान्छे म भन्ने कुरा भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ भन्छु म चाहिँ।
हजुर, ए ल ल हुन्छ।
त्यसो भएको कारणले गर्दाखेरि यदि त्यो खालको नेचर मेरो थियो भने म मेरो श्रीमतीलाई नै अगाडि बढाउँथेँ होइन, मेरो श्रीमतीलाई नै समानुपातिक उम्मेदवार बनाउँथेँ, उसैलाई लगेर जान्थेँ। त त्यो खालको मान्छे म होइन। त्यसले गर्दाखेरि जो समानुपातिकमा हामीले जसलाई उताबाट लिएका छौँ उहाँहरूसँग छातीमा हात राखेर भन्छु, मैले बोलेको थिइनँ त्योभन्दा अगाडि, चिनेको पनि थिएन। फेरि कस्तो किसिमले हामीले चुनाव लड्नु पऱ्यो भने हतार हतारमा सब थोक गर्नु पऱ्यो, त्यो 2 महिनाभित्र सबै थोक गर्नु पऱ्यो। त्यसले गर्दा टिकट त हामीले कसरी दिएको, अब अहिले त भन्दा हुन्छ, जो आयो म लड्छु भने चाहिँ उसलाई अब चिनेको छैन, नाम पनि थाहा छैन, लु लड नि त भनेर टिकट दिएको। त्यस्तो थियो। अब जानै पाइएन होइन, अब दिक्कत छ नि त होइन। जस्तै यहाँबाट हामी सोलुखुम्बु जानु पऱ्यो भने 1.5 दिन त बाटोमा लाग्दो रहेछ। अनि प्रचार प्रसारको समूह फेरि हामीलाई विभिन्न खालको चाहिँ नि अब राज्यले अलिकति विभेद पनि गरेकै हो होइन, एउटा पार्टीको पक्षमा अलिक धेरै कोल्टे भएर हामीलाई चाहिँ अलिकति होइन, हाम्रो चाहिँ यस्तो टी सर्ट लगाउने हाम्रो चलन थियो श्रमदानमा, त्यो टी सर्टसम्म खोल्न लगाएको कति कतै है। अब त्यस्तो खालको स्थिति थियो। त्यो 14 दिनभित्रमा हामीले गर्न सकेनौँ। तथापि मैले भन्न खोजेको कुरा के छ भने मेरो मनमा, मेरो हृदयमा बोली चाहिँ मेरो अब म फेरि बोली पनि म सुरुमा सुरु गर्दिनँ क्या, अरूले घोचेपछि हो नि त। सबैलाई मैले यहाँ घोचेँ भने त आया भन्नुहुन्छ कि हुन्न त? अरूले घोचेको घोचेकै गरेपछि त मैले पनि प्रहार गर्नु पऱ्यो क्या। अरूले प्रहार मलाई नगर्ने भने म शान्त मान्छे, म एक शब्द पनि बोल्दैन। कति मान्छेले भन्नुहुन्छ हर्क साम्पाङ धेरै बोल्छ भन्छ होइन, आयो भेटेको कति भइसक्यो बोल्दै बोल्दैन, उसलाई बोर लागिसक्यो भन्ने कम्प्लेन पनि छ। म धेरै बोल्दिनँ, धेरै सोचिरहेको हुन्छु। तर अब राजनीतिमा के हुँदो रहेछ भने मान्छेले नराम्रो नराम्रो आक्षेपहरू लाउन थाल्यो भने त्यसको प्रतिवादमा फेरि बोलेन भने चाहिँ त्यो मान्छेले चाहिँ राजनीति गर्दैन रहेछ होइन। त्यो चाहिँ फिल्डै त्यस्तो हो होइन, अलिक खिच्चा फिल्ड रहेछ। उत्तर त दिनु पऱ्यो, अनि उत्तर दिँदाखेरि चाहिँ हेर उत्तर दिएको भन्ने हिसाबले ट्रोल गरे मात्रै हो। तपाईँहरू पनि साँच्चै मसँग केही नजिक भएर सरल उता हाम्रो साथीहरूलाई सोद्धा हुन्छ, उहाँहरूसँग म बोल्दै बोल्दिनँ, कति भएको नबोलेको, मसँग हिँड्नै छैन। त्यसले गर्दाखेरि धेरै बोलेको होइन, मलाई घोचिराखेर मैले रिप्लाई गरेको हो। अब चाहिँ कस्तो भन्दाखेरि त्यो चुनावको अभियानमा थियो, तर यहाँ अब जुन खालको तपाईँको सल्लाह छ, जुन मैले बुझाएको छु, त्यसले गर्दाखेरि चाहिँ अब सदनमा त्यो खालको त हुँदैन होला। तर त्यहाँ पनि फेरि अघि भन्नुभयो सबै सेलिब्रेटी आउनु भएको छ होइन, अब त्यहाँ पनि फेरि अलिकति अब पेलापेल भयो भने त फेरि त्यहाँ पनि फेरि प्रतिवाद त हामीले गर्नै पर्ने हुन्छ। तर सरकार चलाउने धेरै बोल्दैन, प्रतिपक्षलाई चाहिँ सोध्ने भन्ने भूमिका नै हो। त्यसो भएको कारणले गर्दाखेरि अब न्यायको पक्षमा, देशको पक्षमा, देशको स्वाधीनताको पक्षमा होइन, इक्वलिटीको पक्षमा हामी चाहिँ नि पहिले हाम्रो घोषणापत्रमै छ होइन, हाम्रो घोषणापत्रमै छ। त्यो घोषणापत्रको तपाईँको चाहिँ नि के अरे पक्षमा चाहिँ हामी वकालत गर्छौँ र त्यो अनुसारको देश बन्नुपर्छ। म त्यही भन्छु, सबैजना अब शान्त रहनुपर्छ, म चाहिँ त्यही नै भन्छु। अब यो जे खालको देखिएको छ संसारमा त्यस्तो नभइदिए हुन्थ्यो होइन, म चाहिँ के अरे कामना गर्छु। र यो माया सम्मान होइन, मतदान हरेक कुरा जे जति समर्थनहरू यहाँहरू गरिराख्नु भएको छ त्यसमा हृदयदेखि नै हार्दिक तपाईँले चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र म मेरो बाटोबाट, मेरो निष्ठाबाट है, जे सोचेर मैले यो मेरो अभियान सुरु गरेँ, धेरै लामो समय अगाडिदेखि मैले चाहिँ एकल सङ्घर्षबाट सुरु गरेको, त्यो निष्ठा मेरो कायमै रहन्छ। अझै त्यसमा थपिन्छ बरु, तर घट्ने चान्स छैन है। यहाँहरूलाई म निराश बनाउने, उदास बनाउने, दुखी बनाउने काम मैले गर्दिनँ र गर्नु हुँदैन भनेर सरकारलाई होइन सक्दो मैले सक्दो होइन, जब के अरे तपाईँको प्रश्न सोध्नेदेखि लिएर सबै कुराहरू म गर्दैछु। यो प्रतिबद्धता म जाहेर गर्छु र यति सुन्दर भेट हाम्रो भयो, यसको लागि आयोजना गर्नुहुने सम्पूर्ण हाम्रो यता अग्रपङ्क्तिमा बस्नुहुने हाम्रो सरहरू, यता बस्नुहुने हाम्रो सर म्यामहरू सबैजनालाई र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
हामी हालै सम्पन्न फागुन 21 गते सम्पन्न भएका प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 सुनसरीबाट नवनिर्वाचित माननीय हर्कराज राई साम्पाङज्यूलाई यो बधाई तथा शुभकामना कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति धरान क्रिस्चियन समाजका अध्यक्ष एल्डर गोविन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी कार्यक्रमका प्रमुख अतिथि माननीय हर्कराज राई साम्पाङज्यूलाई प्रमुख आतिथ्यका निम्ति आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी धरान क्रिस्चियन पास्टर सङ्गतिका अध्यक्ष रेभरेन्ड सूर्य बहादुर तामाङज्यूलाई पनि म स्वागत सम्मान र अतिथिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रूपमा लानुपर्ने हुन्छ र केही यो बधाई तथा शुभकामना कार्यक्रम र हाम्रो माननीयज्यूबाट पनि यो निर्वाचित पछाडि उहाँले केही आफ्ना प्रतिबद्धताहरू र उहाँलाई समाज र सङ्गतिको तर्फबाट केही बधाई शुभकामना ज्ञापनको कार्यक्रम रहेको हुनाले म यो कार्यक्रमलाई अलिक सठिक रूपमा लान चाहन्छु र सम्पूर्ण उपस्थित हुनुभएका विभिन्न मण्डलीका आदरणीय पास्टरज्यूहरू, आमा दिदीबहिनी कमिटीका पदाधिकारी, युवा सङ्गतिका अध्यक्ष तथा पदाधिकारी र सम्पूर्ण उपस्थित महानुभावहरूलाई र पत्रकार मित्र साथीभाइहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर काम गरिरहनुभएका आदरणीय व्यक्तित्वहरूलाई म एकमुष्टमा आसन ग्रहणको निम्ति स्वागत सम्मान गर्न चाहन्छु। कार्यक्रम हाम्रो त्यस्तो यो कार्यक्रम चाहिँ खासमा भन्ने हो भने अहिले फागुन 21 गते तपाईँ हामीले निर्वाचित गराएका जनप्रतिनिधि माननीय सांसदज्यूसँगको भेटघाट शुभकामना आदान प्रदान मात्रै रहेको हुनाले यसका छोटो यो कार्यक्रमको स्वागत सम्मान र स्वागत मन्तव्य राख्नका निम्ति धरान क्रिस्चियन पास्टरको सङ्गतिका अध्यक्ष रेभरेन्ड सूर्यबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। विशेष गरी हाम्रो माननीय सांसद हर्कराज राईज्यूले चाहिँ उहाँले आफ्नो चुनावी अभियानमा विभिन्न क्षेत्रमा विभिन्न इलाकाहरूमा गएर चाहिँ आफ्नो कुराहरू राख्ने मौका पाउनु भएको थियो र उहाँ चाहिँ विशेष गरेर अहिले क्षेत्र नम्बर 1बाट निर्वाचित भएर प्रतिनिधि सभामा सदस्य भएर हुनुभएको कारणले उहाँले पनि धन्यवाद दिने कार्यक्रम पनि भइरहेको छ। र यही सिलसिलामा धरान क्रिस्चियन समाजले उहाँलाई यो बधाई, शुभकामना र धन्यवाद उहाँले दिने कुराहरूमा हामी संयुक्त रूपमा चाहिँ यसरी चाहिँ भेला भएर चाहिँ कार्यक्रम आयोजना भएको छ। यो मलाई लाग्छ यो एकदमै राम्रो भएको छ र ढिलो चाँडो जे भए पनि उहाँले चाहिँ अब सबै ठाउँमा चाहिँ आफ्नो भनाइहरू राखेर धन्यवाद दिएर अनि अब चाँडै नै उहाँ संसदको बैठकमा उपस्थित हुनु गइरहनु भएको छ। त्योभन्दा अगाडि हाम्रो धरान र क्रिस्चियन समुदायलाई केही सम्बोधन उहाँले गर्ने कार्यक्रम रहेको कारणले गर्दा यो कार्यक्रममा आउनुहुने सम्पूर्णलाई म धरान क्रिस्चियन समाज र हाम्रो समुदाय र क्रिस्चियन समुदायबाट एकमुष्ट रूपमा सबैजनालाई म स्वागत भन्न चाहन्छु। स्वागत, धन्यवाद।
पास्टरज्यू, धार्मिकताले राष्ट्रको उत्थान गर्छ बाइबल। धरान क्रिस्चियन समाज धरान सुनसरी हार्दिक बधाई तथा शुभकामना। माननीय हर्कराज राई साम्पाङज्यू, क्षेत्र नम्बर 1 सुनसरी। हालै सम्पन्न भएका प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 सुनसरीबाट निर्वाचित एवं श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज राई साम्पाङज्यूलाई नेपाली जनता र राष्ट्रको हित, सामाजिक सद्भाव, धार्मिक एकता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, धर्मनिरपेक्षता पक्षमा दृढ सङ्कल्पका साथ काम गर्नुहुनेछ भन्ने हामी क्रिस्चियन समुदायले विश्वास गरेका छौँ। जनप्रेमी, विकासप्रेमी माननीयज्यूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै हार्दिक बधाई ज्ञापन गर्दछौँ। एल्डर गोविन्द राई, अध्यक्ष धरान क्रिस्चियन समाज, रेभरेन्ड सूर्यबहादुर तामाङ, अध्यक्ष धरान क्रिस्चियन पास्टर सङ्गति, डिकन भक्त राई, सचिव धरान क्रिस्चियन समाज। हामीले यो छोटो उहाँलाई बधाई शुभकामनाको तयारी भएको छ। म दुवैजना हाम्रो अध्यक्षज्यूलाई यो ग्रहण गराइदिनु हुन र सुरुमा चाहिँ यो खदाद्वारा सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा हाम्रा अग्रज पास्टरज्यूहरूले पनि यस पश्चात यो खदाहरू तपाईँले लिन सक्नुहुन्छ। सुरुमा हजुरहरूले दुवैजना अध्यक्षज्यूहरूले यो हजुरहरूले ग्रहण गराइदिनुहोस् है। अलिकति फोटो सेसन हुन्छ होला, फोटो खिच्ने अलिकति अवसर दिनुहोस् है।
ल, यति बेला क्रिस्चियन समाजद्वारा आयोजित गरिएको यो धन्यवाद कार्यक्रममा यति बेला माननीय हर्क साम्पाङज्यू सहभागी हुनुभएको छ र
ल हाम्रो अग्रज्यूहरूले
उहाँलाई सम्मान गरिराख्नु भएको छ। धन्यवाद पत्र दिएर यति बेला बधाई ज्ञापन गरिराख्नु भएको छ।
माइजू लगाइदिनु, यहाँ हाम्रो माइजूले लगाइदिनु, हाम्रो गोपी माइजू यता हेर्नु, गोपी माइजू लगाइदिनु न।
यतिखेर चाहिँ क्रिस्चियन समाजले धरान निरञ्जन बस्तीमा चाहिँ माननीय हर्क साम्पाङ सरलाई चाहिँ
फेरि पनि जय मसीह, नमस्कार। उहाँको 5 वर्ष कार्यकाल पूर्ण सफलताको म परमेश्वरसँग प्रार्थना गर्दछु, कामना गर्दछु।
तपाईँले गर्नु।
दुई तिनवटा कुरा छ। पहिला मेयरमा चुनिनु हुँदाखेरि मैले 3-4वटा कुरा राखेको थिएँ अनि मलाई खुसी लाग्छ। त्यसमध्येमा 3वटा कुरा चाहिँ भएछ। अघि हामी कुरा गर्दै थियौँ र त्यतिखेर उहाँको चुनाव चिन्ह लौरो थियो। तपाईँको कमिटमेन्ट पुरा गर्नु भएन भने जनताले फेरि लौरो बजाउँछ है भनेको थिएँ। तर अघि हामीले मरण गर्दै गर्दाखेरि मेयरमा यहाँको कार्यकाल एकदमै हामीले त्यसलाई आशिषमय भन्छौँ, हाम्रो भाषामा आशिषमय पनि भयो र समग्रमा धरानको परिचयलाई चाहिँ एउटा समग्र विश्वभरि नै धरानलाई, म एउटा धरानमा जन्मेको हुनाले, म चाहिँ यहीँ जन्मेको हुनाले धरानको माटोको सुगन्ध चाहिँ तपाईँले विश्वभरि फैलाउनु भएकोमा हृदयबाट म आभार व्यक्त गर्दछु।
तपाईँको सुझाव मन्तव्य थियो। अच्छा, अलिकति छुट्याइ नभए।
त्यतिखेर मैले पर्यटनको कुरा गरेको थिएँ, स्वास्थ्य शिक्षाको कुरा गरेको थिएँ र पर्यटनको कुरामा तपाईँले जे काम गर्नुभएको छ त्यो काम चाहिँ सारा विश्वभरि नै त्यो चाहिँ एकदम असल छ। त्यसले एउटा धरानमा आउने पर्यटकहरू आउने एक समयमा मृत सहरको रूपमा बनाउन लागेको सहरलाई फेरि पनि विश्वभरि नै तपाईँले जुन एउटा नाम उच्च राख्नु भएको छ त्यसमा हामी एकदमै धन्यवाद भन्दछौँ। दुई तिनवटा कुराहरू छन्, अर्को कुराहरू छन्, चीन, अमेरिका र भारत। म आफै पनि यसमा चाहिँ लामो समय पत्रकारिता गरेको हुनाले त्यो विश्लेषण चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ अमेरिकाले कोलोनी बनाउन खोज्छ, देश मिलिहाल्दैन।
तर भारतले चाहिँ स्टेट बनाउन खोज्छ। यो कुरा चाहिँ सदैव तपाईँले बुझ्नु पनि भएको छ त्यस हिसाबमा। र चिन चाहिँ जहिले पनि आफ्नो हितमा खोज्छ। यो तिनवटा कुराहरू छ। युरोपले आफ्नो प्रभाव जमाउन खोज्छ। चारवटा शक्ति चाहिँ घर्षण कहिलेकाहीँ हुन्छ र यसबाट हाम्रो देशलाई फाइदा पनि छ कि चारैवटालाई ब्यालेन्स बनाउन सकियो भने देश माथि जान्छ, होइन भने एउटा न एउटातिर खिचिन्छ। त्यसमा मलाई लाग्छ तपाईँले एउटा आवाज दिनुहुनेछ आफ्नो सार्वभौमिकताको बारेमा। नेपाली सदैव स्वतन्त्र थियो, छ र रहनेछ र यसको निम्ति तपाईँको भूमिका अझ प्रबल रहनेछ। र मैले त भन्ने गरेको छु, एउटा आवाज चाहिँ धरानबाट गएछ, त्यो आवाज कसैले दबाउन पनि सक्दैन, चाहे एक्लै भए पनि हर्कराज राई साम्पाङले त्यो आवाज बोल्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। र अर्को कुरा, हामी चाहिँ धार्मिक समुदायहरू हौँ। हामी आन्दोलन गर्ने, टायर बाल्ने, ढुङ्गा हान्ने पक्षको परेनौँ। हामी चाहिँ, हामीलाई बाइबलले भन्छ सहनै सिकाउँछ हामीलाई, सहनशील समुदाय भएको हुनाले हाम्रो आफ्नो कुराहरू, हाम्रो संविधानले दिएको प्रदत्त अधिकारलाई यहाँले त्यो कुराको सुनिश्चितताको लागि अल्पसङ्ख्यक धार्मिक समुदाय, अल्पसङ्ख्यक जातीय समुदाय, लिङ्गीय, वर्गीय, सम्पूर्ण जात जाति, भाषाभाषी, सम्पूर्ण धार्मिक समुदायलाई एउटा सूत्रमा एउटा सूत्रमा ल्याउनुहुनेछ, उन्नुहुनेछ। र तपाईँले जुन प्रकारले कमिटमेन्टहरू गर्नुभएको छ, मलाई लाग्छ त्यो कमिटमेन्ट तपाईँले पुरा गर्नुहुन्छ। सबैभन्दा हामीले हेरेको कुरा चाहिँ तपाईँमा देशप्रति, देशलाई बनाउने जुन हुटुटी छ तपाईँको हृदयभित्र, होइन? एउटा कविले भन्दै थियो, हमें न सही तुम्हारे मन में जो आग है वही सही, होइन? हामीभित्र त्यो आगो बले तापनि हामी यस्तो समुदायभित्र छौँ जसमा हामी घोडा टेक्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, मत दिन सक्छौँ। तर हामी त्यो गर्न नसके तापनि जसले गरेको छ, जसको हृदयमा त्यो आगो छ, त्यसलाई हामी समर्थन गर्न सक्छौँ। तपाईँलाई हार्दिक बधाई। र त्यहाँ गएर अब धेरै तपाईँले हेरिरहनु भएको छ, होइन? एक किसिमको सेलिब्रेटी चाहिँ नि सांसदभित्र छ, त्यो सेलिब्रेटीले कहाँ पुर्याउन खोज्छ, होइन? अब त्यो हामीले त खुलेआम भन्दै आएको हो, यसमा त मैले यहीँबाट पनि भनेको हो। म जाँदा केन्द्रीय कमिटीमा जाँदा जान्छु, केन्द्रीय समितिमा सबैतिर घुम्नुपर्छ। अनि मलाई खुसी लाग्यो कि सुर्खेतबाट, होइन, तपाईँले जुन समानुपातिकको एउटा पिक्चर दिनुभयो नि, त्यो पिक्चर चाहिँ सबैले सिक्नुपर्छ। त्यो पिक्चर चाहिँ यस्तो मिठो पिक्चर दिनुभयो, कर्णालीबाट समेट्नुभयो, जहाँ म बारम्बार जान्छु त्यो ठाउँ, सुर्खेत ठाउँ। मेरो साथी तपाईँहरूको उम्मेदवार, माटोको उम्मेदवार वीरबहादुर राणा लगायत त्यहाँ मेरो घनिष्ठता छ। त्यस हिसाबमा सेलिब्रेटीहरूले त्यहाँ गर्ने, होइन, कुनै दिन यस्तो पनि हुन्छ, युक्रेन पनि बनाउन सक्छ। त्यसमा हजुरले होसियारी अपनाएर देश र जनताको हितमा काम गर्नुहुनेछ। म यो भन्दिनँ, धेरै नबोल्नुहोस् भन्दिनँ, अब त झन् बोल्ने ठाउँमै जानुभयो, तर सम्झेर बुझेर बोल्दाखेरि, होइन, लेख्दाखेरि चाहिँ हामीलाई पनि यस्तो गर्व होस् कि हो, हाम्रो सांसदले चाहिँ हाम्रो आवाज बोलेको छ, यसमा चाहिँ हामी सबैको समर्थन छ भन्ने किसिमको कमेन्टहरू, होइन, हामीले पनि लेख्न पाऊँ। धन्यवाद।
हामीसँग सुझाव दिने अग्रजहरू दुईजना मात्रै बाँकी छौँ अब। यसपछि।
यो सम्मान कार्यक्रमका अध्यक्षता गर्नुहुने हाम्रा समाजका अध्यक्षज्यू र हाम्रो माझमा निर्वाचित हुनुभएका माननीय सांसद हुनुहुन्छ। उहाँहरू धरानको मेयर पदको विजय हुँदा श्रीमान नगर प्रमुख भनेर सम्बोधन पाउनु भएको थियो भने अब अहिले हाम्रो माझमा माननीय सांसद हर्क साम्पाङ भन्ने यो माननीय सम्मान तपाईँले धराने अथवा नेपाली जनताले यो माननीय ठाउँ सम्मानमा पुर्याइदिएको छ। यो क्रम यति मात्रै रोकिनु हुँदैन। 5 वर्ष पछाडि चाहिँ माननीय माथि के आउँछ भन्नुहोस् तपाईँहरू? सम्माननीय। सम्मानीय कसले पाउँछ? प्रधानमन्त्रीले पाउँछ। हो, यति बेला म यो सम्झन्छु। र उहाँ माननीय मात्रै उहाँ के अरे सीमित रहनुहुने छैन। उहाँ सम्माननीय हामीले पछि
एउटा कुरा भयो नि तपाईँलाई ल, तपाईँले माथि होटलमा उहाँलाई धन्यवाद दिँदाखेरि एउटा नाम खेर भएको थियो नि, नाम।
त्यो म सम्झाउँछु। मैले उहाँलाई जब मेयर निर्वाचित भएर आएको बेलामा तपाईँ हर्क साम्पाङ रहनु भएन है, तपाईँ अब नेपालीहरूको धरानको हर्ष साम्पाङ हुनुहुन्छ मैले भनेर सम्झाउँछु। म यो हेक्का राखिदिनलाई अनुरोध गर्न चाहन्छु र यो बेला उहाँलाई चाहिँ समय धेरै सुन्नुपर्छ। म यो सम्झाउँदै भूपी शेरचनले एउटा कविता घुम्ने मेचमाथि अन्धो मान्छेमा, उहाँ योभन्दा ज्यादा विज्ञ हुनुहुन्छ अनि कता इन्द्रको अगाडि स्वरको वर्णन गरे जस्तै हुन्छ होला, तर पनि म कोट्याउँछु। भूपी शेरचनलाई माफ माग्दै उहाँले लेख्नुभएको कवितालाई केही शब्द थप्न चाहेको छु र पैसो लिएर भूपी शेरचनले कवितामा के लेखेको छ भने, हुँदैन बिहान मिरमिरे अघि दुई चार तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। अब दुई चार सपुत भनेको जनयुद्धमा 17,000 परेछ। अब हर्क साम्पाङजी अहिले विजय हुनुभएको छ, कहीँ पनि त्यस्तो प्रकारको भएको छैन। यस कारणले हुँदैन बिहान मिरमिरे अघि दुई चार तारा झरेर नगए, बन्दैन देश हर्क साम्पाङ जस्तोले चुनाव जितेर नगए। सन्तको सङ्ख्या कति हो लु भन्नुहोस्? 7जना। बाइबलमा 7 चाहिँ सिद्ध नम्बर हो मेयरज्यू, सिद्ध नम्बर हो। तपाईँ अनि मलाई त के लाग्छ 8 हुन्छ कि 6 त नहिने हो भनेर 7 पुग्यो है, खुसी लागेको छ मलाई 7। अनि बाइबलमा यस्तो पनि छ, साउल भन्ने राजा भयो अनि उसले चाहिँ धेरै हजार हजारलाई विजय गरेछ। अनि एउटा कुर्कुलो मान्छे चाहिँ दाउद चाहिँ राजा भयो। अनि इसरायलीले दाउदलाई के भनेर तारिफ गरेको छ? लाखौँ लाखौँ, त्यो लाखौँ लाखौँको बिचमा चाहिँ हाम्रो हर्क साम्पाङ हुनुहुन्छ जस्तो लाग्छ। यस कारणले यो कुरा के छ, अब एक दुईवटा संसदकै भएको कुरा म भन्न चाहन्छु है। यो उहाँलाई यो मार्गदर्शन हुन्छ भने पनि राम्रै कुरा हो। एउटा सांसद थियो प्रदीप गिरी। संसदमा गोलमाल भएपछि सभामुखले माननीय संसद म प्रदीप गिरीलाई यो समय दिन्छु भनेपछि प्रदीप गिरी रोस्टममा उभिँदा सारा संसदहरू त्यति बेलाको 205 थियो, सबै सन्नाटा हुन्थ्यो, चुपचाप। प्रदीप गिरीले के बोल्दैछ हेर्नुहोस् है। त्यसपछि भर्खरै निर्वाचन हुनुभएको चित्रबहादुर केसीलाई दिन्थ्यो समय, ऊ बोल्दा पनि संसद चुपचाप हुन्थ्यो। अहिले 182 सिट जितेर जाने संसदको माझमा हाम्रो सांसद मान्य हर्क साम्पाङ नै काफी हुनुहुन्छ। 182 संसदको सङ्ख्याभन्दा उहाँ एउटा संसद जानु नै काफी छ। यस कारणले अबको संसद एकदमै मिनिङफुल होस्। अनि हामीले पनि टिकाराम यात्री, राजेन्द्र बानियाले हजुरलाई एउटा मिडियाबाट अनि सुरेन्द्र केसी जस्तो व्यक्तित्वले तपाईँलाई एकदमै फलोअप गरेर अनि हाम्रो सांसदज्यूलाई के भन्नुहुन्छ भने उहाँ जे बोल्नुहुन्छ आर्टिफिसियल होइन अरे, एकदमै अर्ग्यानिक शब्द बोल्नुहुन्छ। अनि माटोप्रति यस्तो भाव छ, त्यो माटो देशप्रतिको भावना चाहिँ उहाँले मुखरित गरिरहनु भएको छ। त्यो प्रकारको आशाहरू हामीले सधैँभरि देख्न पाऊँ। अनि तपाईँ रोस्टरमा हुँदाखेरि हाम्रो टिभी च्यानलहरू सबै हामी खुल्ला राखिरहनेछौँ। म यति नै। अनि यो विजयतामा हामी सबै क्रिस्चियन चर्चहरूको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। तपाईँको यो 5 वर्ष काल आशिषमय मात्रै नभएर सङ्घर्ष त छँदैछ, विजयमय होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
आशावादी व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई आज हामीले यहाँ पाएको छौँ र अहिले यो यस्तो लाग्छ कि हामी बोल्दै गयो भने 2-4 घन्टा नै चाहिँ जति बोले पनि यो कुरा कम हुन्छ जस्तो लाग्छ। र मैले उहाँसँगको परिचयको कुराहरू पनि गर्न आवश्यक छैन, यहाँलाई थाहा छ। हामी अत्यन्तै नजिक भएर हामी धेरै वर्ष हामी रहेर बस्यौँ। तर यति नै हो, हामीले आज यहाँ पक्कै पनि हामीलाई यो कल्पनाको कुरा होइन, पक्कै पनि हामीले आशा गरेको थियौँ। उहाँले यहाँ जसरी विजय पाउनु भएको छ अनि जनमत पाउनु भएको छ, अनि यो जनमत पाइसकिसकेपछि जनतामा ठुलो आशाहरू छ। अब यसको लागि हामीले उहाँलाई जसरी सुझाव दिनु पर्दाखेरि अब हुनसक्छ सरकारप्रति पनि सकारात्मक भावनासँग तपाईँ बढ्नुहोस्, किनभने देशलाई पक्का पनि विकास र परिवर्तन गर्नुपर्दछ। र कहिले कहिले प्रतिपक्ष मात्रै रहँदाखेरि कति कुराहरू हामीलाई त्यो फाइदाजनक नहुन सक्छ र अब त्यसको परिस्थिति के हुन्छ परिस्थिति अनुसार जाने हो। र मैले उहाँलाई भन्दै आएको कुरा के भन्दाखेरि सबैसँग सबै योजनाहरू चाहिँ अगाडि बढाउनुहोस् अनि त्यो कुराहरूलाई चाहिँ मूल्याङ्कन गरेर पछाडि गएर अन्ततमा चाहिँ तपाईँले निर्णय दिनुहोस्। अनि सबैभन्दा राम्रो कुरा अहिले समानुपातिकमा जुन कुरा निर्णय गरेको छ, अघि कुरा उठिरहेछ, यो अत्यन्तै सराहनीय छ। यसरी नै हामीलाई कहिले कहिले हामी के लाग्छौँ भन्दाखेरि हामी चाहिँ स्वार्थी बनेर जान्छौँ, तर हामी चाहन्छौँ हाम्रो, मेरो र क्रिस्चियनहरूको अथवा हाम्रो लागि भन्दा पनि देशको नितान्तै सुशासन, भ्रष्टाचारमुक्त र देशको उन्नति परिवर्तनको निम्ति अगाडि बढ्नुहोस्। र हामीले श्रीमान मेयर भनेर भन्दैछौँ, माननीय अब सम्माननीय यो 2 महिनाभित्रमा त हुन सकिएन पक्कै पनि, अब 5 वर्षको अवधि छ। तपाईँलाई एकदम बृहत्सँगले तपाईँको चाहिँ आफ्नो कार्यनीतिलाई बढाएर जानुहोस्। अनि त्यो सम्माननीय प्रधानमन्त्री हुँदाखेरि अझै योभन्दा ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यहाँ पक्कै पनि देशलाई राष्ट्रलाई चलाउनको लागि परराष्ट्र अन्तर्राष्ट्रिय नीति, देशको नीति र आफ्नो चाहिँ जुन अहिले हामीले हेऱ्यौँ भनेदेखि 1818मा होइन कार्ल मार्क्सले आफ्नो सिद्धान्त बनाएको थियो, देश र जाति वर्गहीन राष्ट्रविहीन राष्ट्र तयार गर्छु भने त्यो कहिले पनि हुन सकेन। त्यही सिद्धान्तहरू धेरै बेचेर देशलाई 2-4 वर्ष 200 वर्षसम्म होला कि 100 वर्षसम्म चाहिँ अहिले देश बेचिएको थियो। त्यस्तो अवस्था तब देश चलिरहेको थियो, जनता बेचिएको अवस्था थियो। तर अहिले जुन हर्कवाद अथवा हर्क सिद्धान्त पद जुन निस्केको छ त्यो अत्यन्तै देशको निम्ति सबैले विश्वास गर्ने, अहिले यहाँनिर ठुल्ठुला शिक्षित वर्ग मान्छेहरूले पनि आशा गरेको छ। अनि हामी यो चाहन्छौँ यहाँले पक्कै पनि अगाडि बढ्नुहुन्छ, गर्नुहुन्छ भन्ने कुराको हामी कामना राख्छौँ। र फेरि पनि यो समयको लागि अघि मैले भने अब सरकार चलाउने जस्ता, प्रधानमन्त्री जस्ता चलाउने कुराहरूमा अत्यन्तै संवेदनशील हुनुहोस्, परिपक्व हुनुहोस्। अनि यहाँको चाहिँ नि अब त्यतिखेर अघि मैले भने त्यो अत्यन्तै सङ्घर्षशील भनेको आँधी तुफान है, त्यतिखेर सबै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अनि आफूमा शक्ति भएर पनि हुन सक्दैन। अहिले हालै सुशीला कार्कीले भन्दै थियो त्यहाँनिर यस्तो खालको ब्युरोक्रेसी चलेको छ, त्यो हटाउनुको लागि बडो गाह्रो छ क्या त्यो। अनि त्यसलाई मैले भन्नु खोजेको के भन्दाखेरि त्यसलाई सञ्चालन गर्नको लागि आँधी भेरी तुफान असिना बडो ठुलो सङ्घर्षमा चाहिँ गरेर जानुपर्छ। त्यसलाई चाहिँ एकदम मध्यनजर गरेर ख्याल गरेर त्यसलाई गरेर अहिले जुन जुन कुराहरू आएछ अब मैले भनेर साध्य छैन, जता त्यो परिस्थिति आउँछ तर हाम्रो माननीयज्यूले जहिले पनि त्यसको चाहिँ उत्तर दिएर उहाँ आउनुहुन्छ। अनि त्यो अत्यन्तै राम्रो छ, हामी क्लियर आउँछौँ। अनि मैले देख्दाखेरि अब मेरो एउटा एकदम नजिकको मित्र भएर उहाँ स्पष्ट वक्ता, जे कुराहरूको पनि यो प्रकारले भनिसकेपछि उहाँले उत्तरसँगले दिनुहुन्छ। र तर कहिले कहिले व्यक्तिवादी नभइकन अब त्यो चाहिँ अब कस्तो छ अब उहाँलाई धेरै कुरा थाहा हुन्छ, व्यक्तिवादी नभइकन सभ्य भाषाद्वारा चाहिँ कहिले कहिले अब व्यक्तिवादी नभइकन सभ्य भाषा भनेको सैद्धान्तिक कुराहरूमा त अगाडि आउँछ नै, आउनु पनि पर्छ र भएर बढ्नुहोस्। र यही शुभकामना चाहँदै हाम्रो फेरि पनि हाम्रो।
पहिला परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। धेरै आदरणीय हाम्रो गुरुबाहरूले जुन भित्र तवरबाट आज देशप्रेमी व्यक्तित्वको निम्ति, आज देशलाई अगाडि बढाउनको निम्ति आफ्नो इच्छामा होइन तर समग्र राष्ट्र र जनताको हितको निम्ति आज हामीले हर्क साम्पाङज्यूलाई ल्याउनुपर्छ भन्ने जुन भित्र किसिमले एउटा प्रार्थनासहित जुन अभियान ख्रिस्टियन समाजमा पनि चलिराखेको थियो र ती मुताबिक आज भारी मत अन्तरले है भारी मत अन्तरले चाहिँ उहाँ विजयी हुनुभएको छ। र मेरो मण्डली, मैले सङ्गति गर्ने मेरो मण्डली धरान एलोहिम चर्चको तर्फबाट र म व्यक्तिगत पन्चकला राईको तर्फबाट र 11 नम्बर वार्डवासीको तर्फबाट पनि मेरो हृदयदेखि नै मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले मन्तव्य त मेरो थिएन, तर हाम्रो आदरणीय सांसद माननीय हर्क साम्पाङज्यूले जसरी एकदमै मलाई पनि खुसी लागेको थियो कि कर्णालीबाट पनि समानुपातिकमा विभिन्न उहाँको श्रम संस्कृति पार्टीमा है पहिलादेखि दुःख गर्ने म भन्ने जुन किसिमको सङ्घर्षको बावजुद पनि उहाँले एकदमै पहिला मेरो आमाहरूले भन्नुहुन्थ्यो नि दाना शैली नरम करम हिसाबले जुन समानुपातिकमा राख्नुभएको, जुन कोटामा पर्नुभएको समानुपातिक जुन हिसाबले राख्नुभयो, एकदमै हामी भित्रदेखि म खुसी लाग्यो है। एकदमै त्यो अहिलेसम्मको त्यो पार्टीमा त्यो इतिहास नै छैन है। त्यो इतिहास रच्न सफल हुनुभएको श्रम संस्कृति पार्टी, उहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष र उहाँको पदाधिकारीज्यूहरूलाई पनि म शुभकामना र धन्यवाद दिन चाहन्छु। र अहिले मेरो मन्तव्य त थिएन, तर पनि समानुपातिकमा ख्रिस्टी समाजमा आबद्ध म ख्रिस्टी समाजको सदस्य धरानको र म एनसिएफ नेपाल आमा सङ्गतिको कोशी प्रदेशको म सचिवको हिसाबले पनि अहिले महिलालाई यो समय आफ्नो शुभकामना मात्र दिनुपर्छ है भन्ने किसिमको तपाईँहरू हाम्रो गुरुबालाई र कार्यक्रम आयोजना गर्नुभएको आयोजक टिमले यो राख्नुभयो, त्यो हृदयमा तपाईँहरूले त्यो मनन गर्नुभयो है, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा अघि हाम्रो रेभरेन्ड हाम्रो जोसेफ पास्टरज्यूले भन्नुभयो, अब चाहिँ बोल्ने ठाउँमा जानुभएको छ है। सबैभन्दा धेरै सुझाव दिने मान्छे नै साँच्चै होला, कमेन्टमा पनि मै होला, किनभने धरानमा धेरै नबोल्नुहोस् नबोल्नुहोस् भन्ने मान्छे म, तर अब जुन अब चाहिँ बोल्नुपर्ने ठाउँमा जानुभएको छ है, बोल्नुपर्ने ठाउँमा जानुभएको छ। र समग्र हामी धरानवासी मात्र नभएर अब 77 जिल्लाको तर्फबाट तपाईँले एकदमै आज हाम्रो आदिवासी जनजाति इसाई समाजमा अनि समानुपातिकमा चाहिँ तपाईँले आज बुलन्द आवाज उठाउनुहुन्छ भन्ने आज हाम्रो आशा र अपेक्षा छ। र यो तपाईँलाई र तपाईँको पार्टीलाई हाम्रो महिलाहरूको तर्फबाट, आमा सङ्गतिको तर्फबाट र प्रदेश कमिटीको आमा सङ्गति एनसिएफ प्रदेश कमिटीको तर्फबाट पनि तपाईँलाई हार्दिक हार्दिक बधाई शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ राख्छु। जय मसीह, धन्यवाद।
हामीले नपाउने थियो खासमा। एक्ज्याक्ट टेक्निकल कुरा के भयो मलाई थाहा भएन, तर पनि हाम्रो मानवज्यूहरू चाहिँ हिजो काठमाडौँ पुग्नुपर्ने कुरा चाहिँ मैले सुनेको थिएँ। उहाँको हाम्रो बिचमा चाहिँ हाम्रो के छ भने अलिकति कम्युनिकेसन अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको अवस्था भयो। अनि हामीले के छ भने कम्युनिकेसन गर्नुपर्ने अवस्थामा हामी अलिकति चुकेको थियौँ। तर पनि केही छैन, हामी समाजको तर्फबाट हामीले बधाई यापन चाहिँ हामीले गरिसकेका छौँ भन्ने कुराहरू हाम्रो हुँदै थियो। पछि भयो भनेदेखिलाई उहाँलाई चाहिँ अब फेरि पनि पुनः फेरि फर्केर आइसकेपछि चाहिँ फेरि पनि भेट्नुपर्छ कि भन्ने कुरा गर्दै गर्दै गर्दा ठिक्क नभन्दै यस्तो कुरा हुँदै गर्दा ठ्याक्क बेलुका फोन आयो। बेलुका फोन आउँदै गर्दा चाहिँ ल भोलि उहाँले समय दिने हुने भयो भनेपछि इमिडिएटली हामीले यो फोन घुमाएर चाहिँ आजको यो भेला भएको र हामी यो भेला भयो, उपस्थित हुनुभयो। तपाईँले एकदम यो महत्त्वपूर्ण समयलाई दिनुभयो। धरान क्रिस्चियन समाज यहाँहरूलाई धन्यवाद भन्दछु। र हाम्रो मानवज्यूलाई पनि हामी अघि धेरै कुरा आइसकेको छ, मैले थपिराख्नु उचित हुन्छ जस्तो लागेन। र पनि एउटा कुरा चाहिँ मलाई चाहिँ के लाग्दैछ, आज विश्वले चाहिँ नेपालको राजनीतिलाई चाहिँ अध्ययन गरिरहेको अवस्था रहेछ जसो देखिन्छ है। हेर्दै गर्दा हेर्दै सबैको त्यहाँ राजनीतिक विशेषज्ञहरू, बुद्धिजीवीहरू, उनीहरूको डिस्कसहरू देखिन्छ, उनीहरूको विश्लेषणहरू देखिन्छ। त्यहाँ एउटा कुरा बोल्दै गरेको मैले के देखेँ भनेदेखिलाई अब सांसदमा चाहिँ कुन पार्टीले के बोल्छ होइन, तर अब सांसदमा चाहिँ माननीय हर्कराज साम्पाङले के कुरो बोल्छ यो कुरो चाहिँ हेर्ने जनताहरू सबै आतुर छ भन्ने चाहिँ वास्तवमा साँच्चै मलाई वास्तविकता लाग्यो। अनि उहाँले यो पार्टी दर्ता गरेको 3 महिना पनि लगभग पुगेको थियो थिएन मलाई, तर उहाँले यस्तो तरिकाले नेपालको इतिहासमा राजनीतिमा यसरी इतिहास रच्न सफल हुनुभयो। यो कायापलटै भएको अवस्था हो खासै भन्ने हो भनेदेखिलाई कि यस्तो उथल पुथल आयो, यस्तो लाग्छ कि 95% एकपट्टि छ र के छ भने यता 5% एकपट्टि छ, तर पनि बराबर जुधिरहेको अवस्थामा अन्तिममा यसरी विजय हासिल लाउनु भनेको चाहिँ यो सामान्य कुरा होइन। अनि मलाई लाग्छ एउटा यतिखेर चाहिँ भन्दा अलिक उपयुक्त हुन्छ कि जस्तो लाग्छ। हाम्रो माननीयज्यू चाहिँ मलाई चाहिँ युग पुरुष भन्नु मनपर्छ। उहाँ वास्तवमा फेरि फेरि उहाँले सायद उहाँले आफैले पनि भन्नुपर्छ हर्क साम्पाङ फेरि जन्मँदैन भने यो जन्मँदैन हो जस्तो लाग्छ मलाई। र यो कुरोहरू उहाँले जुन किसिमको ल्याउनु छ, उहाँले संसदमा माथि गएर चाहिँ गरिबीहरूको पक्षमा बोल्नुहुनेछ, देश विकासको निम्ति बोल्नुहुनेछ, सबै जातिहरूलाई सम्मान गरेर जानुहुनेछ। जसरी उहाँले अहिले दार्चुलाको विषयमा बोल्नु मात्र भएको थियो, सहयोगहरू झर्न थालिसकेको अवस्था छ। त्यो पनि फेरि हेरी के छ अरे थामी नसक्नु छ। अनि उहाँले बोल्यो कि पोल्यो भने जस्तो हुन्छ, बोल्नु पोलिहाल्छ होइन। त्यही कारणले उहाँले दार्चुलाको लागि बोल्नु, उहाँ अहिलेसम्मको माननीयहरू मन्त्रीहरू हरेक राज्यले नै देख्नु नसकेको ठाउँमा चाहिँ उहाँले त्यो झुलुङ्गे पुल देख्नुभयो, त्यो सानो 8 वर्षको बालकलाई देख्नुभयो। अनि उहाँले बोल्नुभयो, सहयोग पनि अब आउनु सुरु गरिसकेको छ। यस अर्थमा हामी धरान क्रिस्चियन समाज पनि हाम्रो प्रार्थना र साथ सहयोग रहनेछ भनिकन यो सबै उहाँलाई आजको यो जुन अमूल्य उपस्थिति दिनुभयो बहुमूल्य हाम्रो पत्रकार साथीहरूलाई, हाम्रो अग्रजज्यूहरूलाई, यहाँ सबैलाई धन्यवाद भन्दै आजको यस समापनको अन्तिम घोषणा के छ अन्तिम भएको घोषणा गर्दै यो समयमा हाम्रो वरिष्ठ पास्टर हाम्रो परशुराम अङ्कललाई प्रार्थना गरिदिन म अनुरोध गर्छु र उहाँको प्रार्थनाद्वारा समापन हुन्छ। हस्, एकैछिन।